हेलो, नमस्ते, सेवा, शुभ बिहानी, गुड मर्निङ गाइज। मेरो चाहिँ बिहानको सुरुवात रहेको छ कालो चिया र दुनुट अनि हर्लिक्सबाट। अनि छोरो र म चाहिँ यहाँ खाँदैछौँ चिया, हर्लिक्स र त्यति खाइसकेपछि खाना पनि खाने बेला हुन्छ। मैले चाहिँ छोरोलाई खाना खाएर स्कुल पुऱ्याएर नै आएर पनि कोठाहरू सरसफाइ गरेर म चाहिँ खाना खान लागेँ। खानामा चाहिँ छ करेला, दाल र भात। यम्मी भइरहेको छ गाइज। अनि त्यसपछि मलाई त साथीले बोलाए, ल आऊ है आज पनि मेहेन्दी लगाउनलाई, तिमीलाई म राम्रो बनाइदिन्छु, साउन पनि लाग्दैछ, आऊ भनेर भनिन्। अनि म पनि किन अफर लागेको बेला होइन, दौडिँदै गइहालेँ फटाफट लाएर मेहेन्दी लाउन। यहाँ चाहिँ म्यामले सिकाउनै हुँदैछ यसरी लाउनु भनेर मेरो हातमा पहिलोचोटि। उहाँ चाहिँ म्याम हो, तिनीहरूलाई सिकाउने म्याम। अनि मेरो हातमा चाहिँ उनीहरूलाई प्र्याक्टिस गराउनको लागि मेरो हातमा फर्स्टमा लगाइदिनु भयो, लगाइदिनु। त्यसपछि मेरो हात चाहिँ मजाले भरियो, किनभने मेरो साथीले पनि लगाइदिन्, अनि दुईजना हुनुहुन्छ उहाँहरूले पनि लगाइदिनु भयो मेरो हातमा। वाउ, हेर्नु त कस्तो राम्रो देखेको छ मेरो हातमा मेहेन्दी, भनिदिनुहोस् त गाइस। त्यसपछि त्यहाँ उसको घरबेटी दिदीलाई पनि बोलाउनु भएछ। घरबेटी दिदी चाहिँ उहाँ हो, गीता दिदी, यानि कि मेरो पनि साथी उहाँ हो। हाई गर्नु न भनेर लजाएर भुत्तुकै भइगई ऊ हो। अनि त्यसपछि अर्को साथी यहाँ छ पुष्पा, पुष्पा दिदी, हामी सँगै पहिला बसेको दिदीहरू सबैजना साथीहरूले बोलाए त्यही दिनमै मेहेन्दी लगाउनु लागि, किनभने उनीहरूको प्र्याक्टिस थियो नि त, त्यही भएर। अनि हामी सबैजना आयौँ पालिस के अरे मेहेन्दी लगाएर मजाले। ऊ छ कमला, कमला पनि छुट्टै उहाँ दिदीले लगाइदिँदै हुनुहुन्छ, उहाँ दिदीले पनि मलाई पनि लगाइदिनु भयो। अनि त्यसपछि मजाले लगाइदिनु हामीलाई चाहिँ, मलाई चाहिँ एकदम रमाइलो लाग्यो, इन्जोय भयो। कति दिनपछि साथीहरूलाई पनि भेटेँ, पहिलाको साथीहरूलाई। मलाई राम्री ब्युटिफुल बनाउने चाहिँ उनी नै हुन्, यिनी नङ पनि लगाइदिने उनी नै हुन्। अनि सो यिनी हुन् मेरो साथी, उहाँलाई चाहिँ लगाइदिनु हुन्छ उहाँ दिदीले। त्यही भएर साथीहरू पनि धेरै हुनु पनि फाइदै रहेछ होइन, कहिलेकाहीँ यसो मेकअपहरू सिक्दाखेरि बोलाउँथ्यो नि। अनि त्यसपछि मेरो चाहिँ फाइनल लुक रहेछ यस्तो। हेर्नुहोस् त कस्तो राम्रो, कति ब्युटिफुल, कति राम्री बनाइदिएको छ मेरो यस्तो यस्तो नराम्रो हातलाई हेर्न कति राम्रो बनाइदिएको छ, मेहेन्दी लगाएर नङ बनाएर कति राम्रो। मलाई यति राम्रो बनाइदिएकोमा thank you very much. So मैले चाहिँ के अरे मेहेन्दी सेन्दी लगाएर घर पनि आएँ। घर आएर म चाहिँ रेस्ट गरेर आनन्दले बसेँ, किनकि रेस्ट चाहियो मलाई त होइन। त्यसपछि मैले त छोरोलाई पनि लिएर आएर खाजा बनाइदिएँ, चाउचाउ र अन्डा खाने रे मामु भनेर भन्यो। अनि चाउचाउ र अन्डा लिएर मैले छोरोलाई दिएँ। अनि म पनि खाँदैछु छोरो सँगसँगै गाइज। यस्तो दामी मिठो भएको छ, धेरै दिनपछि खाएर होला। ल हेर्नुहोस् मेरो मेहेन्दी कति राम्रो देखेको छ, हेर्नु त गाइज। ल मेरो मेहेन्दी हेरिदिनुहोस्, यति राम्रो। हजुरलाई नि लाउन मन लाग्छ भने प्लिज कन्ट्याक्ट गर्नु होला मलाई, म भनिदिन्छु मेरो साथीलाई, यति राम्रो बनाउँछ मेहेन्दीको डिजाइन, कुरै छोडिदिन्छु, जस्तो भन्यो त्यस्तै लगाइदिन्छु है त guys. Bye bye, thank you for watching guys, like comment share गर्न नबिर्सनु।